वर्ष घोषणा गरिरहेको पोखरामा यति बेला यहाँलाई हार्दिक स्वागत छ। पर्यटनको राजधानी र पर्यटन भ्रमण वर्ष पोखरा एकैचोटि यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ। मितेरी नारी टिम पछाडि गएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अन्नपूर्ण आमा समूह पोखरा महानगरपालिका वडा नम्बर 6 भैदाम बगैँचादेखि पाल्नुभएका आदरणीय आमा।
दुवैतर्फबाट यो स्टेजसम्म हामीले चाहिँ र्याली लिएर आएर अहिले औपचारिक कार्यक्रम गर्दैछौँ। सभ्य भव्य रूपमा यो चर्को घाममा यहाँहरूले जुन सहभागिता जनाइदिनु भयो, यसप्रति पुनः म यहाँहरूलाई स्वागत तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। बिहानको मौसम देख्दा साह्रै मन अत्तालिएको थियो, आत्तिएको थियो र यदि भव्य तयारीका बावजुद कहीँ कतै मौसमका कारण हामीले सोचे जसरी कार्यक्रम गर्न सक्दैनौँ कि भन्नेमा थियौँ। तर होटल सङ्घ पोखरा नेपालको यो महोत्सव भगवानको पनि साथ र सहयोग छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यति राम्रो मौसम बन्यो, बिहानको मौसमले चुनौती दियो, अहिलेको मौसमले स्वागत गर्यो। यसप्रति पनि म मौसमलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले आज सुरु गरेको यो महोत्सव 30, 31 र 1 गते 3 दिन यही ठाउँमा यही 4 नम्बर स्ट्रिटबाट खहरे चोकसम्म हामीले यता कार्यक्रम गर्नेछौँ भने उता ड्याम साइडसम्म गर्नेछौँ। तर यो सडकलाई आज पनि यहाँहरूले देख्नुभयो, हामीले पर्यटकलाई, हामीले आतिथ्यता दिन बोलाएका पर्यटकलाई दुःख दिँदैनौँ। बाटो रोक्ने क्रममा कोही पनि पर्यटक आफू बस्ने होटलसम्म पुग्नको लागि कुनै असुविधा हुँदैन र पैदल यात्रीलाई पनि सकभर हामीले चाहिँ दुःख दिँदैनौँ। अहिले पनि यो बाटो हामी सुचारू गरिराखेका छौँ, किनभने र्याली सिद्धिसक्यो। एकछिन पछाडि मात्रै हामीले यो भिड बढेपछि मात्रै, भिडलाई हेरेर मात्र हामीले यो बाटो बन्द गर्नेछौँ। त्यो पनि समयअनुसार। बेलुका हामी आज 10 बजेसम्म यही स्टेजबाट कार्यक्रम दिनेछौँ। सेन्टर पोइन्टमा अर्कै एउटा कार्यक्रम राख्नेछौँ, यस्तै खाले कार्यक्रम राख्नेछौँ। बिचमा 6वटा चौतारामा पञ्चे बाजाहरू हुनेछन्, 2वटा चौतारामा रत्याउली हुनेछ, जुन हामीले वैवाहिक कार्यक्रममा बेहुलीको घर बेहुलाले बेहुली लिन जाँदा घरमा रमाइलो गर्नका लागि, दिदी बहिनी भाउजू बुहारीहरूको लागि, मनोरञ्जनको लागि, हाम्रो संस्कृति बचाउनको लागि गरिने कार्यक्रम हाम्रा पर्यटकलाई हामी यही सडकमा देखाउनेछौँ। त्यस्तै गरी हाम्रा भजन मण्डलीहरू अघि र्यालीमा पनि समावेश हुनुहुन्थ्यो, उहाँहरू तिनै दिन यही सडकमा हुनुहुनेछ। उहाँहरूलाई पनि हामीले यहीँ व्यवस्थापन गरेका छौँ आएका पर्यटकहरूलाई अवलोकन गर्नको लागि। यो पटक हामीले विशेष भक्तपुरबाट बिस्केट यात्रा लिएर आएका छौँ, जुन बाटोमा यहाँहरूले देख्नुभयो। एकछिन पछाडि उहाँहरूले यो प्रदर्शन, यो औपचारिक कार्यक्रम पश्चात भव्य रूपमा यही सडकमा उहाँहरूले प्रदर्शन गर्नुहुनेछ, हाम्रा पर्यटकहरूले अवलोकन गर्नुहुनेछ। यो महोत्सवको उद्देश्य भनेको आन्तरिक पर्यटक कसरी वृद्धि गर्न सके। पहिलो कुरा हामीले चाहिँ यो महोत्सव नेपाली चाड हो, हामीले चाहिँ अन्य चाड जसरी नै यसलाई पनि भव्य रूपमा मनाउनुपर्छ। नेपाली नयाँ वर्ष, हाम्रा भावी पुस्ताहरूले नयाँ वर्ष कहिले हो भन्दा जनवरी 1 भन्नबाट चाहिँ बिर्साउनुपर्छ, वैशाखको 1 गते बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो महोत्सवलाई प्रायोरिटीमा राखेका हौँ र यसलाई भव्य मनाएका हौँ। अब हामी भन्नुपर्छ नेपाली नयाँ वर्ष जस्तो अङ्ग्रेजी नयाँ वर्ष बन्नुपर्छ। हामी भन्दैछौँ अङ्ग्रेजी नयाँ वर्ष भव्य मनाउँछौँ, नेपाली नयाँ वर्ष रौनकै हुँदैन। आज हामीले देख्यौँ नेपाली नयाँ वर्ष जस्ता अन्य नयाँ वर्ष बनाउनुपर्छ भन्ने हिसाबले 20औं संस्करणमा हामी अगाडि बढिरहेका छौँ। पोखराका अहिले करिब 80% होटलहरूको अकुपेन्सी 80% पुगेको छ। केही दिन अगाडि 50% 40% थियो भने महोत्सवको प्रचार प्रसारका कारण आज हामी 80%मा पुर्याउन सफल भएका छौँ। हाम्रो टार्गेट 90% बनाउने छ। व्यवसायीलाई राहत मिल्छ, पर्यटकलाई मनोरञ्जन मिल्छ, आएका पर्यटकलाई भुल्ने ठाउँ पाइन्छ। त्यो उद्देश्यले हामीले यो महोत्सव गरेका छौँ।
हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
हाँसेको हेर हिमाल।
र खाना भन्ने मूल नारासहित होटल सङ्घ पोखराले आयोजना गरेको 20औं नववर्ष फेवा महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। पर्यटन क्षेत्रमा महिलाहरूको सहभागिता पछिल्लो वर्षहरूमा उल्लेखनीय रूपमा बढिरहेको छ। महिलाहरूको भूमिकाले आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा सकारात्मक प्रभाव पारी महिलाहरूले स्थानीय संस्कृति, भाषा, वेशभूषा, परम्परालाई जोगाएर पर्यटकहरूलाई सांस्कृतिक अनुभव दिन सहयोग पुर्याई स्थानीय संस्कृतिको प्रवर्धनमा टेवा पुर्याएको हुन्छ। पर्यटन क्षेत्रमा महिलाहरूको सहभागिता र योगदान बढ्दै गएको अवस्थामा अझै पनि विभिन्न चुनौतीहरू छन्। सामाजिक मान्यता, शिक्षा नीति निर्माणमा सुधार र तालिम कार्यक्रमको पूर्ण सहभागिता सुनिश्चित गर्न सकियो भने पर्यटन क्षेत्रलाई अझ समृद्धि बनाउन सकिन्छ। पोखरालाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न पर्यटन व्यवसायीहरूलाई प्रोत्साहन गर्दै आर्थिक वृद्धिसहित स्थानीय संस्कृतिलाई संरक्षण गर्ने मुख्य उद्देश्यले पोखरा होटल सङ्घ पोखराले आयोजना गरेको 20औं फेवा नववर्ष महोत्सवमा पोखरा महानगरपालिका वडा नम्बर 6 मा रहेको सम्पूर्ण आमा तथा महिला समूहलाई निमन्त्रणा गरी यहाँहरूले प्रदान गर्नुभएको स्थान र आतिथ्यताको लागि सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार।
आर्थिक मन्दी, विशेष गरी 72 सालको भूकम्पपछि कोरोना कहर हुँदै आर्थिक मन्दीमा चलिरहेका छौँ। आम उपभोक्ताहरूको क्रय शक्ति बढ्न सकेको छैन। यस्ता मेला महोत्सवले चाहिँ हाम्रो संस्कृतिको जगेर्ना, संस्कृतिको संरक्षणका साथै यो आर्थिक मन्दीको समयमा व्यवसाय केही चलायमान हुन्छ भन्ने किसिमले आयोजना गरिएको छ। 20औं वर्षदेखि होटल सङ्घ पोखराले आयोजना गरेको यो कार्यक्रम भव्य रूपमा सफल रहोस्, शुभकामना दिन चाहन्छु। विशेष गरी पोखरा हाम्रो आफ्नै उत्पादन केही पनि छैन। हाम्रो व्यवसाय भनेकै पर्यटन व्यवसाय हो। होला केही साथीहरू फेवातालको छेउमा बसेर व्यवसाय गर्नुहुन्छ, अन्य जिल्लाभरि अन्य व्यवसायहरू चलिरहेको छ। कतिपयलाई लाग्न सक्छ पर्यटक आयो भने फेवातालको छेउछाउमा मात्रै व्यवसाय हुन्छ भन्ने यस्ता कुरालाई चिर्दै हामीले पोखरा उद्योग वाणिज्य सङ्घले पोखरामा लेक साइडमा एकजना पर्यटक आउनुभयो भने उहाँलाई दिने हामीले सेवा सुविधा, खानाका परिकारदेखि सबै कुराहरू हाम्रो जिल्लाभरि कुना काप्चाबाट प्रयोग हुन्छ। उदाहरणको लागि भुजरुङ खोलामा उत्पादन हुने टुसा निउरो किन नहोस्, बहुमारामा उत्पादन हुने टमाटर किन नहोस्, अथवा लेखनाथका कुनै कुनामा कुखुरा पालक किसानको अन्डा यहाँ आएर बिक्री हुन्छ। यस अर्थमा पनि लेक साइड चलायमान भयो भने मात्रै हामी आर्थिक चलायमान गर्न सक्छौँ। त्यतातर्फ हामी सबैको ध्यान आकर्षण हुनुपर्छ र कृषिलाई उत्पादनमा जोडेर पर्यटकसम्म पुर्याउन सके मात्रै हाम्रो समृद्धि सम्भव छ भन्ने हामीलाई लागेको छ। यतातर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
गइरहेको छ। हामी हरेक महिना कुनै न कुनै हिसाबले विभिन्न खालका समारोहहरू, महोत्सवहरू गर्दै पनि आइरहेका छौँ, जसले पोखराको पर्यटन विकासमा अहिले अत्यन्तै महत्त्वपूर्ण यसले टेवा पुर्याएको छ। त्यो हिसाबले पनि यो महोत्सवले पनि यहाँको आन्तरिक पर्यटन विकासमा महत्त्वपूर्ण चाहिँ योगदान पुग्न सकोस्, त्यो शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। र महोत्सव भन्ने बित्तिकै हामीले यहाँको संस्कृति, यहाँको भाषा संस्कार, यहाँको खाना, यहाँका चाहिँ उत्पादनहरूलाई चाहिँ बजारीकरण गर्ने विषय लिएर हाम्रा चाहिँ संस्कार र संस्कृतिको प्रवर्धन गर्नको निम्ति पनि यसले टेवा पुर्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यही संस्कृति र संस्कार हेर्नको निम्ति यहाँको पर्यटन, यहाँको पर्यावरण हेर्नको निम्ति देश विदेशबाट पर्यटकहरू आउनुहुन्छ। उहाँलाई हामीले राम्रो आतिथ्यता प्रदान गर्ने र यहाँको पर्यटन व्यवसाय आतिथ्यता प्रदान गरेर नै हाम्रो यहाँको पर्यटन व्यवसाय फस्टाउने हो। त्यो हिसाबले पनि हामी सबै पर्यटन व्यवसायीहरू चाहिँ पर्यटकको सन्तुष्टिमा चाहिँ हामी विशेष ध्यान दियौँ भन्ने मैले विशेष आग्रह पनि गर्न चाहन्छु। होटल व्यवसाय भन्ने बित्तिकै चाहिँ त्यहाँ सुविधासँग जोडिएको हुन्छ।
त्यहाँको खानाको गुणस्तरसँग जोडिएको हुन्छ, होटल व्यवसायले पर्यटनसँग लिने शुल्कसँग केही विषयहरू जोडिएको हुन्छ। त्यस कारणले मैले यो अवसरमा पनि के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा गुणस्तरीय खाना खुवाउँ हाम्रा पर्यटकहरूलाई। कम्तीमा पनि पोखरा आएर खाना खाएर गइसकेपछि म बिरामी भएँ, मेरो पेट दुख्यो भन्ने अवस्था सिर्जना नहोस्, जसले गर्दाखेरि समग्र यो क्षेत्रकै बदनाम हुन त्यसले चाहिँ मद्दत पुर्याउने हुनाले त्यसतर्फ पनि विशेष सचेत रहनको लागि पनि मैले होटल व्यवसायी साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। हामी यहाँ फुड फेस्टिभल पनि गर्छौँ। फुड फेस्टिभल राख्दै जाँदाखेरि त्यहाँ हुने गुणस्तरको कुरालाई पनि अलिक विशेष ध्यान दिन पनि मैले आग्रह गर्न चाहेँ। त्यसै गरी हामीले होटल पर्यटकहरूसँग लिने शुल्कका कुराहरू, चाहे त्यो हामीले आफ्नो सुविधा उपलब्ध गराएर लिने शुल्क होस्, चाहे पर्यटन के अरे हाम्रो ट्याक्सी व्यवसायले चाहिँ यातायात सेवा दिएर लिने शुल्क होस्, जति पनि हामी पर्यटन व्यवसायहरूले जे जे सुविधा सेवा दिन्छौँ हामीले त्यो सेवा बापत लिने हाम्रा शुल्कहरू पनि त्यो चाहिँ न्यायोचित के अरे व्यवहारिक होस्, न्यायोचित होस्, प्रतिस्पर्धात्मक होस्, त्यतातर्फ पनि विशेष ध्यान दियौँ। हामीले लो कस्ट लो प्राइसमा गुणस्तरीय सेवा पाइन्छ भन्ने खालको म्यासेज हामीले चाहिँ पोखराबाट दिन सक्यौँ भने यहाँ जुन पर्यटकहरूको जुन आगमन छ त्योभन्दा हामीले वृद्धि गर्न सक्छौँ। ठाउँलाई हामीले सुरक्षित गन्तव्य स्थलको रूपमा पनि बनाउन त्यत्तिकै जरुरी छ। हामी सुरक्षा निकायहरू चाहिँ विभिन्न खालका इभेन्टहरूमा चाहिँ यहाँलाई सुरक्षा प्रदान गर्ने विषयहरूदेखि लिएर अरू बेलामा पनि हामीले चाहिँ सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको छ र कुनै प्रकारका घटनाहरू नघटोस् भन्ने कुरामा स्थानीय प्रशासन सदैव सचेत रहेको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। र यही महोत्सवमा पनि हामी स्थानीय आयोजकहरूसँग समन्वय गरेर सुरक्षा दिनुपर्ने ठाउँमा हामीले हाम्रो तर्फबाट उपलब्ध गराउनुपर्ने सम्पूर्ण सुरक्षाको प्रबन्ध पनि गरेको हुनाले यहाँहरू ढुक्क भएर महोत्सवको अवलोकन गर्नुको निम्ति महोत्सवमा सहभागी हुनको लागि पनि मैले विशेष आग्रह गर्न चाहन्छु। र हामी रमाउँ, रातिसम्म पनि यो चाहिँ महोत्सवहरू हुने हुनाले सुरक्षाको विषयलाई पनि त्यति संवेदनशीलतालाई पनि विशेष ध्यानमा राखेर त्यो महोत्सवहरू सञ्चालन गरौँ भन्ने मैले विशेष आग्रह पनि गर्न चाहन्छु।
अब हामी पर्यटनको राजधानीको रूपमा अगाडि बढिसकेका हुनाले अब पोखराले देशमा नै धेरै कुराहरू पर्यटन क्षेत्रको विकासमा, पर्यटन क्षेत्रमा गरिने एउटा मापदण्ड, यसको स्तर निर्धारण, राम्रा कामहरूको नेतृत्व गर्नुपर्छ, त्यसको एउटा मानकको रूपमा अगाडि बढ्छ भन्ने हाम्रो मान्यता छ र यसले पोखराले धेरै कामहरू गरी पनि सकेका छ र आउँदा दिनहरूमा अझ सफलताका साथ यस्ता कामहरू अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। अब अहिले समस्या रह्यो, अब हामीले देखिरहेछौँ हरेक महिना, हरेक 3 महिना, हरेक 6 महिना, हरेक वर्ष जस्तोमा नयाँ नयाँ संरचनाहरू, नयाँ नयाँ ठुल्ठुला होटलहरू यस क्षेत्रमा आइरहेका छ। अब त्यसमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डहरू आइरहेका छ। त्यसले के देखाउँछ भन्दाखेरि हाम्रो यस पोखरा गण्डकी प्रदेशको जुन पर्यटन सम्भावना छ व्यापक छ, त्यो व्यापकको त्यसलाई हामीले रूपान्तरण गरेर आर्थिक रूपमा सफल हुनलाई, पर्यटनबाट आर्थिक समृद्धि भित्राउनलाई हामीले जे जे गरेका छौँ सराहनीय छ, तैपनि योभन्दा धेरै हामीले गर्न सक्छौँ। अब मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि अब सङ्घीय सरकारको, अब प्रदेश सरकारको, अब नगरपालिका हाम्रो पालिकाकै पनि कुरा गरौँ, अब हाम्रो नीति कार्यक्रम बजेटका कुराहरू तर्जुमा हुने अवस्था छ। त्यसले गर्दाखेरि मिहिन ढङ्गमा यस क्षेत्रको विकासमा अब नीतिहरूले पनि, ऐन कानुनले पनि ठुलो महत्त्व राख्छ। त्यसमा एउटा राम्रोसँगले अध्ययनपूर्वक नै यसमा केही कुरा हुनुपर्छ। कति कुराहरू अहिले हामीले चाहँदा चाहँदै पनि हाम्रो क्षमता अब 35-36 लाखको क्षमता हाम्रो देशैभरिको हाम्रो होटल 35-36 लाख ग्राहकलाई हामी सेवा दिन सक्ने भइसकेका छौँ। हाम्रो पर्यटकहरू 12 लाखको हाराहारीमा मात्रै आइरहेछ भन्दाखेरि हाम्रो क्षमताको एक तिहाई मात्रै उपयोग हुँदाखेरि देशले पक्कै पनि धेरै अवसरहरू गुमाइराखेका छ, हामी लगानीकर्ताहरूले धेरै अवसर गुमाइराखेका छौँ। यसलाई अब सम्भावनालाई कार्यरूपमा परिणत गर्नलाई अब यो बेलामा हामीले प्रण गरेर अगाडि बढ्नुपर्छ। समस्या रहेको कनेक्टिभिटी नै हो हाम्रो पोखरा एयरपोर्ट। अब त्यसलाई अझ बढीभन्दा बढी फ्लाइटहरू बढाइदिने र पोखरा आउने बाटोघाटोका कुराहरू, म आफै पनि बाटोघाटोको अनुभव गर्नलाई बाई रोड आउँदाखेरि मलाई नै 9-10 घन्टा लाग्यो। अब कुनै पर्यटक रमाइलो गर्नलाई अब पोखरा आउँदाखेरि 8-10 घन्टा 9-10 घन्टा बाटोमै बिताउनुपर्छ भन्दाखेरि पक्कै पनि त्यसले त प्रोत्साहन पक्कै पनि मिल्दैन। त्यस कारणले नीति निर्माताहरू यहीँ नै हुनुहुन्छ, मेयर साहब पनि यहीँ हुनुहुन्छ। यस्ता कुराहरूमा युद्ध स्तरमा भन्छौँ नि हामीहरू, युद्ध स्तरमा हाम्रा कुराहरू बाटोघाटोका निर्माणका प्रक्रियाहरू चाँडैभन्दा चाँडै पुरा गर्न पाइएको खण्डमा 3-4 घन्टामा पोखरा, काठमाडौँबाट पोखरा आउँदाखेरि त आजको जुन पर्यटक छ डबल त सजिलै हुन्छ। त्यसले यसमा ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ भन्ने पक्कै पनि हो। र अहिलेको पछिल्ला समयमा के देखिरहेछ भने अब भारतीयहरू खास गरिकन वेडिङ डेस्टिनेसन पोखरामा आएर बिहाबारी गर्ने एकदम प्रचलन बढेको छ, त्यो पनि धनाढ्यहरूको। त्यस्तै अब सभा सम्मेलन गर्ने, एक्जिबिसन गर्ने रूपमा पोखरालाई एकदमै मान्छेले मन पराउन थालेका छन्। यसको लागि छुट्टै नीतिहरू बन्नु पर्यो। त्यसमा सरकारी प्रदेशले, सरकारले, अब हाम्रो पोखरा नगरपालिकाले यी कुराहरू ध्यानमा पक्कै पनि राख्नेछ। पनि अब के गर्न सक्छौँ हामी यहाँको साथमा छौँ। अब यो जुन हाम्रो यो फेवा महोत्सव भइरहेछ यसको पूर्ण सफलताको कामना गर्दै यसबाट यस क्षेत्रको पर्यटनले एउटा नयाँ उचाइ पाओस्। यसबाट आम जनता, सरकार, आम जनता, किसान, सम्पूर्ण क्षेत्रले यसलाई केही न केही रूपमा आर्थिक रूपमा यसले समृद्धि पक्कै ल्याउनेछ भन्दै म यहाँहरूलाई पुनः एकपटक यो जुन वार्षिक रूपमा जुन आयोजना गर्नु भइरहेछ फेवा महोत्सव पूर्ण सफलताको कामना गर्दै म यहाँबाट छुट्टिन्छु। जय पर्यटन, जय होटल।
का रूपमा आज भोलि पर्सिसम्म, नयाँ वर्षको दिनसम्म, 3 दिनसम्म यो जुन कार्यक्रम विभिन्न हामीले पोखरालाई नेचर, कल्चर र एडभेन्चरको सहर भनेका छौँ, ती सबै खालका कुराहरूलाई पस्कन सक्ने गरिकन, नजिकबाट जान्न, बुझ्न, छुन, अनुभूति गर्न सकिने गरिकन पोखरा र बाहिरका देश र विदेशका सबै पर्यटकहरूलाई आमन्त्रण गरेर सडकमा खाने, बस्ने, हेर्ने र अघि मैले भनेका ती विषयहरूलाई अनुभूति गर्ने गरिकन यो महोत्सव निरन्तर भइरहेको छ।
पूर्व अध्यक्षज्यूहरू, डायसमा बस्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू।
म यसको निरन्तरताको कामना गर्दै पोखराको एउटा क्यालेन्डरको रूपमा स्थापित भइसकेको यो महोत्सव सफल करिब हुने क्रममा छ र हुनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म हाम्रा समस्याहरूको बारेमा अरू धेरै विषयहरूमा यस्ता महोत्सवहरूमा चर्चा गर्ने विषय पनि होइन। यो हामी अहिले फेस्टिभल मोडमा छौँ। यो खुसियालीको एउटा उत्सव पनि हो। नयाँ वर्ष सम्भावनाको, मान्छेले आशै गुमायो भने, होप नै हरायो भने जिन्दगी त सकिन्छ। जिन्दगी एउटा आशै आशामा बित्ने, भोलि राम्रो हुन्छ, पर्सि राम्रो हुन्छ, त्यसपछि अझै राम्रो हुन्छ भन्ने त्यो खालको भावनाका साथ नै अगाडि बढ्ने हो। त्यसकारणले यो नववर्ष महोत्सव पनि विगतका वर्षहरूमा कमी कमजोर रह्यो होलान्, व्यक्तिगत जीवनमा कमजोर रह्यो होला, पारिवारिक हिसाबले, व्यावसायिक हिसाबले धेरै कुराहरूको समस्याहरू पनि भयो होलान्। ती सबैबाट पाठ सिक्दै, ती कमजोरीबाट पाठ सिक्दै नयाँ वर्षमा हामीले नयाँ उपलब्धि प्राप्त गर्नेछौँ। त्यो साङ्गठनिक हिसाबले पनि, व्यावसायिक हिसाबले पनि, ती सबै कुरा हुँदाखेरि व्यक्तिगत हिसाबले पनि समग्र एकै ठाउँमा आउँदाखेरि राष्ट्रिय रूपमा पनि त्यसले ठुलो उपलब्धि प्राप्त गर्नेछ भन्ने एउटा आशासहित हामी अगाडि बढ्न जरुरी छ। अहिले समाजमा व्याप्त निराशा छ, जतासुकै खत्तम, यो पनि खत्तम, त्यो पनि खत्तम, त्यो पनि खत्तम, कसैले यो गरेन त्यो गरेन, मैले के गरेँ भन्ने कुरा सोध्न परेन। मलाई खुसी पनि लागेको छ, गएको दुईटा वर्षको यो कार्यक्रमको प्रमुख अतिथि पनि म नै थिएँ, अहिले पनि छु र म अब आउने दुईटामा पनि साथीहरूले बोलाउनु भयो भने यो मेरो क्यालेन्डरमै छ। 30 गते अरू प्रोग्राम चाहिँ नराख्ने गरी नै सेड्युलमा छ, त्यस कारणले गर्दा म आउने नै छु। किनभने पोखरालाई पर्यटनको राजधानी बनाउनुपर्छ भनेर म निर्वाचित भएर आइसकेपछि हाम्रो टिमले गरेको पहिलो निर्णय थियो, जोसँग जे छ त्यसकै प्रयोग गरिनुपर्दछ। पोखरा नेचर, कल्चर र एडभेन्चरको सहर हो। हामीले यसका सबै क्षेत्रहरूलाई राम्रोसँग प्रचार गर्न सक्यौँ भने, इन्टरनेसनल मार्केटमा त्यसको ब्रान्डिङ गर्न सक्यौँ भने साँच्चै हाम्रो मुख्य प्रडक्ट भनेको टुरिज्म नै हो। त्यसो हुँदाखेरि विगतका वर्षहरूमा अत्यन्त न्यून बजेट हुन्थ्यो, हामीले यसलाई हरेक वर्ष बढोत्तरी गर्दै अगाडि लगेका छौँ। गत वर्ष चैतको 4 गते हामीले पोखरालाई पर्यटनको राजधानी घोषणा गऱ्यौँ। हुन त हामीले घोषणा गरेर के हुन्छ भनेर पनि भन्न सकौँला, तपाईँहरूले अनुभूति गरेको हुनुपर्दछ। गत वर्ष चैतको 4 गतेदेखि अहिलेसम्म विगतको वर्षहरूदेखिको हाम्रो पर्यटकहरूको पोखरा आगमनको ग्राफ कतिको अगाडि बढेको छ। मैले पाएको रिपोर्टमा यो सन्तोषजनकै भन्न त मिलेन, सन्तोषजनक भए त सकिगयो होइन, सधैँ म पुग्यो भनेर त बस्नु भएन, तर यो प्रोग्रेसिभ छ, अगाडि बढिरहेको छ। म एउटा मात्रै उदाहरण यहाँहरूलाई भनौँ, यहाँ पर्यटनको राजधानी सहर घोषणा गरेर अगाडि गएपछि सस्टेनेबल टुरिज्मको एउटा प्रोजेक्ट छ एडिबीको, त्यसभित्रका के के कुराहरू छन् मैले अघिल्लो प्रोग्राममा पनि यहाँहरूलाई भनेको छु। लेक साइडदेखि फिस्टेल गेटसम्म जोड्ने फास्ट ट्र्याकको बाटो छ, हामी 10-12 मिनटमा लेक साइडबाट एयरपोर्टबाट यहाँ आउन सक्छौँ। यहाँदेखि यही बाटो पञ्चासेसम्म जाने 16 किलोमिटरको बाटो छ र पञ्चासेमा त्यसको एउटा स्टडी सेन्टर बनाउने कुरा छ। त्यो सँगसँगै बोटानिकल गार्डन लगायतको त्यसमा 9वटा विभिन्न परियोजना छन् 7.5 अर्बको। त्यसको साइनिङ सेरेमनी म फिलिपिन्स गएको थिएँ एडिबीको हेड अफिसमा। त्यहाँ जाने बेलामा एउटा एडिबीको जो एसिया क्षेत्रमै बसेर काम गर्ने संस्था हो त्यो, उसले एसडिजी गोलका लागि
2030 सम्म दिगो विकास लक्ष्यमा हाम्रो तर्फबाट के काम गर्ने भनेर उसले संसारका 7वटा, एसियाका 7वटा सहरहरूमा ई मोबिलिटी प्रोजेक्ट सुरु गर्ने अन बिहाफ अफ एडिबी उसले आफ्नै तर्फबाट गर्ने भनेर त्यो तयारी गरेको रहेछ। र त्यसको सहर खोज्ने सन्दर्भमा एसियाको साउथ एसिया, साउथ एसियाको नेपाल, नेपालको पनि पोखरा 100 मिलियन डलरको 13 अरब रुपियाँको त्यो प्रोजेक्ट सेन्सन भएको थियो। त्यहाँ त्यसको रिमार्क्समा लेखेको थियो, recently Pokhara has declare as a capital city of tourism. So पोखराले आफूलाई पर्यटनको राजधानी घोषणा गरेको छ, त्यस कारणले गर्दा यो ई मोबिलिटीको प्रोजेक्ट पोखरामा जरुरी छ भनेर सात समुद्र पारीको एडिबीको बोर्डले त्यो दृष्टिकोण पुर्यायो। ती हाम्रा कुनै नातागोता पर्ने मान्छेहरू पनि होइनन्, इष्टमित्र पनि होइनन्, माया गरिहाल्नु पर्ने चिज पनि होइन, तर एउटा पोलिसीले, एउटा निर्णयले यत्रो प्रभाव पार्दो रहेछ। त्यहाँबाट फर्केर आएपछि मैले अर्थ मन्त्रालयमा यहाँ धेरै ठाउँमा कुराकानी गरेँ। अघिल्लो हप्ता मात्रै त्यसको सम्पूर्ण प्रोसेस अगाडि बढ्यो। नेपालमा आइसकेपछि सबै हाम्रो भागमा परेन। अर्थ मन्त्रालयका लागि त सबै पनि भयो, हाम्रो भागमा 5 अरब मात्रै पर्यो। अर्थमन्त्रीज्यू बुटवलको हुनुहुन्छ, अलिकति लुम्बिनीमा गयो, अलिकति काठमाडौँ गयो, 40 40 20 गरेर 100 मिलियनलाई बाँडियो। जे भए पनि 5 अरबको प्रोजेक्ट पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेको कारणले हाम्रो बिचमा आएको छ। 2 हप्ता अगाडि मात्र त्यसको फिजिबिलिटी स्टडी गर्नका लागि टिम आएर पोखरामै काम गरिरहेछ अहिले। नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई कन्सल्ट्यान्टको रूपमा त्यो प्रोजेक्टमा नियुक्ति गरेको रहेछ। मैले हिजो मात्रै उहाँसँग काठमाडौँमा मिटिङ गरेर आएको छु। त्यसको अफिस छुट्टै राखिकन परियोजना सुरु गर्नका लागि 6वटा टर्मिनल बस पार्क बनाउने, लामेहालको बस पार्कदेखि पृथ्वीचोकको बस पार्कसम्मका कुराहरूलाई स्तरोन्नति गर्ने र पब्लिक भेहिकलमा अबको 5 वर्षभित्रमा यहाँका सबै पब्लिक भेहिकलहरूलाई ई मोबिलिटीमा अर्थात् चार्जिङ स्टेसन सहितको एउटा परियोजना सुरु गर्ने गरिकन यो सुरुवात भएको छ, अगाडि नै बढेको छ होइन। यो एउटा सकारात्मक सन्देश हो। भनौँला हामीले निर्णय गरिदिएर के हुन्छ? तपाईँ आज सहरका चीनका प्रशस्त ठाउँहरूमा जानुभयो भने Pokhara capital city of tourism हो भनेर मान्छेले भनेका छन्। गुगलमा खोज्नुहोस् नेपालको पर्यटन राजधानी कहाँ हो भनेर, पोखरा नै आउँछ। यसको ब्रान्डिङ गर्न पुगेको छैन, अझ हामी गर्नुपर्छ। तर यो अभियान हो, यो क्षेत्रको पर्यटन प्रवर्धन गर्नका लागि महानगरपालिकाले, प्रदेश सरकारले गरेको एउटा इनिसिएसन हो। यसलाई कति लिने, कति बोक्ने, कति आफ्नो ठाउँमा ल्याउने पर्यटन व्यवसायी साथीहरूको काम हो। सरकारको काम भनेको यसलाई पोलिसीगत हिसाबले चाहिँ अगाडि बढाइदिने हो। सिजन दुईटा मात्रै भएको सहर पोखरा होइन, यो 365 दिन नै हो होइन, 4 सिजन नै पोखरा हो भन्ने कुरा स्थापित गर्दै मुख्य रूपमा पोखराको आर्थिक कारोबारको क्षेत्र, व्यवसायको क्षेत्र, आदर्शको क्षेत्र होइन, कामको क्षेत्र, जेसुकै भन्नुहोस् भन्दाखेरि एक नम्बरमा स्मरण गरिने क्षेत्र पर्यटन हो। पर्यटनको स्टे बढाउन जरुरी छ र त्यसका लागि नयाँ गन्तव्यहरू बनाउनका लागि महानगरपालिकाले थुप्रै प्लान गरेर, थुप्रै एक्सपर्टहरूको प्लान लिएर हामीले अगाडि बढेका छौँ। पर्यटनको गुरु योजना तयार भएको छ, त्यसलाई क्रमशः अगाडि बढाउँदै हामीले जानेछौँ।
हामी पर्यटन व्यवसायी हौँ। धेरै कुरा हुँदाहुँदै पनि हामीले एउटा कुरा हामी अझै पनि जोरदार माग गर्दछौँ। पोखराको यो फेवातालकै कारणले हाम्रो यहाँ खरबौँ रुपियाँ लगानी भएको छ। फेवातालको संरक्षण हुनुपर्छ, त्यो आफ्नो सबैको चाहिँ पहिल्यैदेखिको माग छ र हामी सबैको आज पनि माग रहेको छ। र अब अहिले फेवातालको जुन हर्पन खोलाले माटो पुरेर थुपारिएको लगभग 3000 रोपनी जग्गा र 2500 रोपनी त्यो फर्जी खारेज भएको जग्गा, त्यति जग्गाको माटो निकालेर हामीले त्यसलाई एउटा सानो फेवातालको रूपमा विकास गर्न सकियो भने यहाँको पर्यटनको बसाइ लम्बाउन सकिने, यहाँको पर्यटकमा चाहिँ त्यो भागमा चाहिँ हामीले वाटर स्पोर्टका गतिविधिहरू सञ्चालन गर्न सकिने एउटा सम्भावना भएको हुनाले एउटा हामीले देखेका छौँ। एउटा mayor Bharat, by the way मेरै नाम पर्यो, भरत मेयरले सर्लाहीमा एउटा चाहिँ भरत ताल भनेर बनाउनु भएको छ। त्यो आज अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसले ख्याति प्राप्त गरेको छ र त्यहाँको त्यो तालको कारणले धेरै आर्थिक गतिविधिहरू सञ्चालन भएका छन्, त्यहाँ धेरै चलायमान भएको छ आर्थिक गतिविधिहरू। त्यस्तै गरी हाम्रो यो प्राकृतिक सुन्दरतालाई यथावत कायम राख्दै माथिल्लो भागमा चाहिँ हामीले माटो निकालेर एउटा ताल बनाउन सकियो र त्यहाँ वाटर स्पोर्टका गतिविधिहरू सुरुवात गर्न सकियो भने पोखराको बसाइ पनि लम्बिने र पोखरामा पर्यटकहरू, आन्तरिक पर्यटकहरूको अझ वृद्धि हुने एउटा सम्भावना देखेको छु। आदरणीय मेयर साहबलाई बरु हामी सबै पर्यटन व्यवसायीहरूले एउटा निर्णय पनि गर्न सक्छौँ।
एक वर्षको पर्यटन क्षेत्रमा गर्न पर्ने लगानी पर्यटन व्यवसायहरूलाई दिने त्यो र त्यसको प्रमोसन गर्ने बजेटलाई थाती राखेर त्यो क्षेत्रको माटो निकाल्नलाई त्यो बजेट अब आगामी वर्षको बजेटमा मेयर साहबले त्यति एउटा चाहिँ गरिदिनु भयो भने यहाँका व्यवसायको यहाँको लगानीको संरक्षण हुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै एउटा गैर जिम्मेवारी देखेको छु मैले, यो पोल पोलमा लथालिङ्ग तारहरू, केबलका तारहरू लथालिङ्ग अवस्थामा, बेवारिसी अवस्थामा त्यो पोलको मुनि पनि झरेर रहेको अवस्था छ। यो महानगरको प्रमुखको हिसाबले हजुरले कम्तीमा तिनीहरूलाई एउटा जिम्मेवारी, त्यो केबल व्यवसायलाई पनि जिम्मेवारीको रूपमा वहन गर्नको लागि आह्वान गरिदिनु भयो र यो भ्रमण वर्षको अवसरमा पोखरालाई थोरै भए पनि सुन्दरता थपिन सक्यो भने त्यो राम्रो हुन्छ भनेर म मेयर साहबलाई त्यति अनुरोध गर्न चाहेँ।